यस भिडियोमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज यस भिडियोमा पनि हामी नेपाल राष्ट्र बैंक अधिकृत तृतीयको एमसीक्यूजमा सोधिने भन्दा नि सोधिएका 79 साल 2 महिना 10 गते जुन पूर्व योग्यता परीक्षा भएको थियो त्यसमा सोधिएका म्याथ सम्बन्धी गणित सम्बन्धी एमसीक्यूहरू गर्नेछौँ। यहाँ मैले सल्भ गर्ने क्वेसनहरू चाहिँ यस अगाडि नै यो सल्भ गरे मध्येका धेरै क्वेसनहरू चाहिँ मैले टेलिग्राममा पनि राखिरहेको हुन्छु, त्यही भएर तपाईँहरू टेलिग्राममा पनि जोडिनु होला। टेलिग्राममा जोडिन्छ जसले भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ टेलिग्राममा जोडिनु भयो भने यी क्वेसनहरू अगाडि नै टेलिग्राममा आउँछन्, त्यहाँबाट तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ र नआएकोलाई चाहिँ फेरि भिडियोमा आएर हेर्न सक्नुहुन्छ। साथसाथै अन्य धेरै जानकारीहरू पनि ब्याङ्किङ सम्बन्धी जानकारी अरू नोट्सहरू पनि तपाईँहरूले त्यहाँ प्राप्त गर्नुहुन्छ। त्यही भएर त्यहाँ जोडिन मैले भिडियोको सुरुमै सम्झाएँ। अर्को चाहिँ यसभन्दा अगाडि मैले 79 सालमै 79 साल माघतिर भएको एउटा एक्जाम थियो, त्यसको एक्जाममा सोधेका 20वटा क्वेसनको पनि सल्भ गरिवरी राखिसकेको छु। र अर्को 81 सालमा 80 सालमा भएको थिएन, 81 वैशाखमा भएको थियो, त्यो 81 वैशाखमा भएको पनि मैले सल्भ गरेर राखिसकेको छु। 20-20वटा 40वटा क्वेसन दुईवटा सेट, तपाईँहरूले त्यो पनि हेर्नुहोला। अब चाहिँ यो भिडियोतिरै लागौँ। अब यो भिडियोको पहिलो क्वेसन, अब तपाईँहरूलाई 20वटा क्वेसन आउँछ भन्ने त थाहा छँदैछ। यो चाहिँ 2079 जेठ 10 गते भएको परीक्षा हो। जम्मा 100वटा क्वेसनमा 36देखि 55सम्म चाहिँ म्याथका क्वेसन छ। यसमा हामी त्यो हेर्दैछौँ अहिले। फर्स्ट क्वेसन छ 36 को, एउटा पसलेले एउटा वस्तुलाई रु 3400 बेच्दा 15% घाटा भयो भने उक्त वस्तुको खरिद मूल्य तल दिएको मध्ये कुन होला? यहाँ चारवटा अप्सन दिएको छ। A shopkeeper sold an article for रु 340 with loss. Which of the following is the cost of price of article भनेको छ। यसमा केही छैन, यो एकदम सजिलो छ। यो तपाईँहरूलाई पछि सहायक द्वितीयको पनि परीक्षा दिँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ दोस्रो पेपरमा पनि 5 मार्क्समा आउन सक्ने क्वेसन खालको क्वेसन हो यो। यसमा तपाईँले सम्झिनुपर्ने जम्मा कुरै एउटै मात्र फर्मुला हो। तपाईँले सिपी is equals to, तपाईँले सिपी निकाल्नु पर्ने छ भने एक्सलेट गरिदिनुहोस्, एसपी, अब यसमा ल्याङ्ग्वेज लेख्ने यहाँ बुझ्ने मात्र, मैले तपाईँहरूलाई बुझ्नको लागि मात्र लेखेको। 340 र लस भनेको चाहिँ कति छ, 15% छ। अब तपाईँले यसमा के बुझ्नु पर्यो भने सिपी र एसपीको फर्मुला त धेरैवटा छन्, तर तपाईँले जम्मा जान्नुपर्ने फर्मुला चाहिँ अरू कुनै जान्नु पर्दैन, एसपीको फर्मुला जान्नु पर्यो। SP is equals to CP plus profit percent of CP, loss हुँदा minus loss percent of CP. अब यहाँ लस छ भने एसपी is equals to चाहिँ हामी के गर्छौँ, CP minus loss percent of CP गर्छौँ। एसपी हामीलाई दिएको छ 340 is equals to CP भनेको एक्स माइनस 15% अफ भनेको इन्टु एक्स। अब यो 340 भयो is equals to X minus यो डिभाइड बाई 100 हुँदाखेरि 0.15 एक्स हुन्छ। यो भनेको चाहिँ कति हुने रहेछ, 340 is equals to 0.85 x हुने रहेछ। त्यसो भए x is equals to 340, यो 0.85 डिभाइडमा जान्छ, 0.85 हो। यो 340लाई 0.85ले डिभाइड गर्दा कति हुन्छ, 400 हुन्छ। 400 हुन्छ भनेपछि तपाईँहरूको एन्सर कति रहेछ, यो 400 चाहिँ तपाईँहरूको एन्सर रहेछ। तपाईँहरूलाई यस्तोमा डिभाइड चाहिँ कसरी गर्ने भन्ने कुरालाई चाहिँ कन्फ्युजन भयो भने यो पोइन्टले चाहिँ डिभाइड कसरी गर्ने भन्ने भने तपाईँले यो पोइन्ट पछाडि कतिवटा नम्बर छ, दुईवटा नम्बर छ भने 340, यो पछाडि दुईवटा नम्बर दुईवटा जिरो थपिदिनु र यसलाई 85 लेख्नु भनेको दुईतिरै 100ले मल्टिप्लाई गरेर पोइन्ट हटाएको। अब 85ले यसलाई डिभाइड गर्न सकिहाल्नुहुन्छ। यदि डिभाइड गर्न तपाईँहरूलाई अब क्यालकुलेटर लान पाउँदैन, त्यसो हुँदा चाहिँ यो प्रोसेसबाट गर्नु पर्यो। यसको 400 भयो, एकदम सजिलो छ। अब अर्को 37को पनि सजिलो छ, केही छैन। 37को चाहिँ के दिएको छ भने 9a sorry 2a चाहिँ छ, 2a minus 9 is equals to b plus a छ। यसलाई सल्भ गरिदिउँ त। 2a उताको माइनस बी र माइनस ए अगाडि बी प्लस ए अगाडि आउँदा बी प्लस थियो माइनस भयो, यो पनि प्लस थियो माइनस भयो, 9 चाहिँ माइनस थियो साइड चेन्ज गर्दा प्लस भयो। यो भनेको 2aबाट ए जाँदा एउटा ए रह्यो, minus b is equals to 9 भयो। तर हामीले निकाल्नु पर्ने ए माइनस बी छ, अर्को बी माइनस ए छ। अब ए माइनस बी त हामीले यहाँ आयो, बी माइनस ए चाहिँ कति हुन्छ? B minus a कति हुन्छ? ए माइनस बी 9 हुन्छ भने b minus a minus 9 हुन्छ। जस्तो 5 माइनस 2 3 हुन्छ भने 2 माइनस 5 भनेको माइनस 3 हुन्छ, हुँदैन? हेर्नु त है। हो, एज सेम वे यो चाहिँ 9 र माइनस 9 भयो। अब यहाँनिर चाहिँ के को भ्यालु निकाल भनेको छ भने determinant a minus b plus b minus a। अब यो साइनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो साइनले चाहिँ यो डिटर्मिनेन्ट साइनले चाहिँ नेगेटिभ नम्बरलाई नै पोजिटिभ बनाउँछ। यो भित्र चाहिँ जोसुकै पसे पनि पोजिटिभ भएर निक्लिन्छ। अब ए माइनस बी भनेको 9 प्लस बी माइनस ए भनेको माइनस 9। अब 9को 9 भयो, प्लस यो माइनस 9 पनि यो साइनबाट बाहिर निक्लिँदा चाहिँ प्लस 9 भएर निक्लिन्छ, भनेपछि 9 9 18। यसको एन्सर कति रहेछ? यसको एन्सर चाहिँ 18 रहेछ, ए नम्बरै भयो। अब 38 त झन् एकदम सजिलो छ, यो त तपाईँहरूले धेरैले गरिसक्नु नि भएको छ र टेलिग्राममा मैले राखेकोमा पनि यसमा चाहिँ धेरैजनाले सही एन्सर, लगभग एकजना बाहेक अरू सबैजनाले सही एन्सर दिनुभएको थियो। टेलिग्राममा चाहिँ हामी सारा पाठशाला नै नाम छ है, सारा पाठशालाबाटै हामीलाई टेलिग्राममा भेट्न सक्नुहुन्छ। ल 38 मैले यो इरेज गर्दा गर्दै इन्फर्मेसन पनि दिइहालेको। What is the percentage of 80 is 56? What percentage of 80 is 56? 56 चाहिँ 80को कति पर्सेन्ट हो भन्यो कि यसले पर्सेन्टेज निकाल्न हामीले निकाल्नु पर्ने पर्सेन्टेज 56को, 56 चाहिँ 80को कति पर्सेन्ट हो? जुनको पर्सेन्टेज निकाल्नु पर्ने छ माथि राख्ने, जुनबाट पर्सेन्टेज निकाल्नु पर्ने छ त्यसलाई तल राख्ने, इन्टु 100%। 0 र 0 क्यान्सल भइहाल्यो, 8ले 7चोटि जान्छ यसलाई, भनेपछि 7 इन्टु 10% is equals to 70% भनेपछि यो डी यसको एन्सर भयो। अब 39मा जाउँ। 39 यहाँ चाहिँ if a wall clock strikes once at 1 o'clock, twice at 2 o'clock and so on for whole day, then how many times it will strike in a day भनेको छ। यदि एउटा भित्ते घडीले 1 बज्दा एक पटक, 2 बज्दा दुई पटक, 3 बज्दा तीन पटक गर्दै घन्टी बजाउँदै जान्छ, दिनभरि बजाउँछ भनेको 24 घन्टा बजाउँछ भने त्यो जम्मा त्यो घडी चाहिँ एक दिनभरिमा चाहिँ कति बज्छ भनेको यसमा चाहिँ पहिलो 1 बज्दा एक बज्यो, एकचोटि बज्यो, 2 बज्दा दुईचोटि बज्यो, 3 बज्दा तिनचोटि बज्यो, 4 बज्दा चारचोटि बज्यो, गर्दै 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 अन्तिमचोटि कतिचोटि बज्छ यो 24चोटि बज्छ, किनकि 24 घन्टा हुन्छ। 24चोटि बज्छ भने यो जम्मा चाहिँ कतिचोटि बज्यो भन्ने कुरा हो कि। अब तपाईँले यसमा 1 2 3 4 गरेर जोड्दै जोड्दै जानुभयो भने त टाइम लाग्छ। अब यसको चाहिँ फर्मुला छ कि नेचुरल नम्बरहरू, रेगुलर नेचुरल नम्बर हो यो त, एन नेचुरल नम्बरको निकाल्ने फर्मुला छ कि यदि 1देखि सुरु भएको छ भने चाहिँ तपाईँले पहिलो 24, यो त 1देखि 24 त पहिलो 24 नम्बर हो नि त, पहिले 100वटा, पहिलो हजारवटा जति भए पनि त्यसको चाहिँ एउटा फर्मुला छ। तपाईँले डाइरेक्ट त्यो फर्मुला युज गर्नुभयो भने SN is equals to n n plus 1 divide by 2 formula use गर्नुपर्ने हुन्छ कि। एन भनेको चाहिँ यो कतिवटा नम्बर छ यहाँ जम्मा 24वटा छ। 1देखि 24 भनेपछि 24वटा छ। एनको ठाउँमा 24 राख्ने, फेरि एनको ठाउँमा 24 प्लस 1 डिभाइड बाई 2, टूले 24लाई 12चोटि, 12 इन्टु 25, 24 र 1ले 25। अब 25 दसन 250, 25 र 12 300, ठ्याक्कै 300 हुने रहेछ। भनेपछि यसको चाहिँ 300 हुने रहेछ। 300 छ यहाँ, डीमा 300 छ। यसको अर्को तपाईँले अर्को एउटा फर्मुला नै सम्झिन सक्नुहुन्छ। यो चाहिँ यस्तो खालको यदि डिफ्रेन्ट कमन छ भने यसको पनि डिफ्रेन्ट 1, यसको पनि डिफ्रेन्ट 1, यसको पनि डिफ्रेन्ट 1 छ होइन। यसमा चाहिँ अर्को फर्मुला पनि युज गर्न सकिन्छ। त्यो चाहिँ सेम डिफ्रेन्ट भएको सबैमा काम लाग्छ कि। जस्तो भनेको तपाईँलाई एउटा 2 दियो, अर्को 6 दियो, अर्को 6 दिएपछि 10 दियो, 10 दिएपछि 14 दियो र यो यसरी नै गएको छ भनेर चाहिँ भन्यो। यो चाहिँ एउटा अर्थमेटिक सिरिज हो। कमन डिफ्रेन्ट, यसको पनि डिफ्रेन्ट 4 छ, यसको पनि डिफ्रेन्ट 4 छ, यसको पनि डिफ्रेन्ट 4 छ। यसलाई चाहिँ अर्थमेटिक सिरिज भन्छ होइन। अब यसको चाहिँ फर्मुला छ, यो फर्मुलाले नि यसलाई गरेको भए पनि काम लाग्थ्यो। त्यो चाहिँ के छ भने SN is equals to n divided by 2 2a plus n minus 1 d छ। यसमा यो d भनेको चाहिँ यो कमन डिफ्रेन्ट कि यो 4 4 को डिफ्रेन्ट छ भने यो 4 चाहिँ d भयो। a भनेको पहिलो नम्बर हो, पहिलो यसको जुन पहिलो नम्बर छ a हुन्छ र n भनेको त जम्मा कतिवटा नम्बर छ त्यो चाहिँ n भइहाल्यो। यो फर्मुला नै हामी युज गर्न सक्छौँ। यसमा तपाईँले यदि यो फर्मुला युज गरेर झिक्नुभयो भने पनि n को ठाउँमा तपाईँले 24 राख्नुहोस्, a को ठाउँमा यो 1 राख्नुहोस्, n को ठाउँमा 24 राख्नुहोस् र यो d को ठाउँमा पनि यसको डिफ्रेन्ट 1 राख्नु भने फेरि 300 नै आउँछ। यो फर्मुला राख्दा पनि हुन्थ्यो, तर नेचुरल नम्बर यतिवटा फर्स्ट नेचुरल नम्बर भनौँ यो फर्मुला छोटो छ। तर तपाईँलाई यदि कमन डिफ्रेन्ट भएको यस्तो खालको अरू चाहिँ अर्थमेटिक सिरिज सोध्यो भने त्यसमा चाहिँ सम निकाल्न यो फर्मुला लाउनु पर्ने हुन्छ। अब 40को हेरौँ। 40को चाहिँ इन्डिसेसबाट छ, यो एकदम सजिलो छ, तर यसको एन्सर चाहिँ तपाईँहरूलाई अलिकति ट्रिकी टाइपले दिएको छ। तपाईँहरूले एउटा एन्सर निकाल्नुहुन्छ अनि ठ्याक्कै त्यसमा लाएर कुल्नुभयो भने यसमा चाहिँ तपाईँलाई फसाउँछ। त्यही भएर तपाईँले यसमा चाहिँ यसो ध्यान दिनुभयो भने, यसको सुरुमा ध्यान दिनुभयो भने यसको सल्भै नगरी एन्सर लेख्न पनि सकिन्छ। कसरी भने x0 by x0 भनेको छ, यो भनेको 1 बाई 1 हो, यो भनेको 1 हो। एक्सको पावर 0 भनेको इन्डिसेसमा पावर 0 भनेको 1 हो। यो 1 भने चाहिँ ए बी र सी तिनटैको पावर एन्सर सल्भ गर्दा 1 1 1 आउने रहेछ। भनेपछि यसको एन्सर त all of the above direct भइहाल्यो। तर यसलाई सल्भ गरेर चाहिँ यदि यस्तो नदिएको भए त सल्भ गरेर हेर्नु पर्थ्यो, फेरि तपाईँलाई डाइरेक्ट थाहा नहुँदा। जस्तै यहाँ चाहिँ 2 दियो, यहाँ चाहिँ 0 दियो, यहाँ चाहिँ 3 दियो, यहाँ चाहिँ अल अफ the above भनौँ भने त तिनटै त एन्सर हुँदैन थियो, त्यतिखेर सल्भ गर्नु पर्थ्यो। यसको एन्सर चाहिँ यहीँबाट हेरेर पनि हामीले पत्ता चाहिँ लायौँ, तर अब यसलाई सल्भ गरेर पनि हेरौँ। X a plus b divided by एक्सको power c whole power a minus b into एक्सको power c plus a divided by एक्सको power b whole power c minus a into एक्सको power b plus c divide by एक्सको power a whole power b minus c। पऱ्यो। अब यो ए माइनस बीले चाहिँ माथिको पावरलाई पनि मल्टिप्लाई गर्छ, तलको पावरलाई पनि मल्टिप्लाई गर्छ। अब एक्स ए प्लस बी र ए माइनस बी मल्टिप्लाई गर्दा a square minus b square फर्मुलामा भइहाल्यो। तलको चाहिँ एक्सको सीले पहिला एलाई गर्दा एसी माइनस बीलाई गर्दा बिसी इन्टु सिमिलरली यहाँ c plus a c minus a भएकोले c square minus a square भयो। तल एक्स बीले सीलाई बिसी माइनस बीले एलाई एबी, यसलाई चाहिँ बिए एबी जे लेख्दा नि हुन्छ, तर अर्डर अनुसारै लेखौँ भनेर। अब यहाँ b square minus c square divided by x power ab minus ac भयो। अब माथिकोलाई माथि नै जोडिदिनुहोस्, सबैको बेस एउटै लिने किनकि बिचमा मल्टिप्लाई छ, माथिको पावरलाई जोडिदिने भनेको A square minus b square plus c square minus b square यो राखेको पावर प्लस यो b square minus c square divide by तलको पनि तलको त सबै मल्टिप्लाईमा छ भनेपछि तलकोलाई एउटा एक्स लिने अरूलाई जोडिदिने, AC minus BC plus BC minus AB plus AB minus AC। काट्ने जति काटिदिउँ, यो ए स्क्वायरसँग यो स्क्वायर काटियो, यो माइनस बी र यो प्लस बी काटियो, यो प्लस सी र यो माइनस सी काटियो, यहाँ पनि यो प्लस एसी र यो माइनस एसी काटियो, यो माइनस बिसी र यो प्लस बिसी, माइनस एबी र प्लस एबी काटियो। भनेपछि यसको पावर सबै काटियो भने के रह्यो? जिरो रह्यो। यसको पनि सबै काटियो भने के रह्यो? जिरो रह्यो। भनेपछि यो अघि सुरुको x zero by x zero आयो is equals to x zero by x zero भन्नु र एक्स जिरो भन्नु एउटै हो, किनकि यो जिरो माथि गएर जिरोसँग घट्दा फेरि जिरै हुन्छ। यो पनि आयो, यो भनेको भ्यालु वान हो, यो पनि आयो। यसको अन्तत एन्सर चाहिँ वान हो खासमा, तर यसमा चाहिँ यो भनेको पनि वानै हो, यो भनेको पनि वानै हो, त्यही भएर एन्सर चाहिँ अल अफ the above हो। यसरी गर्नु पर्यो। यस्तो क्वेसनमा चाहिँ भएर ए वान पो रहेछ भनेर तपाईँले वान निकालेर वान राइट हाल्नुहुन्छ हतारमा, यो दुइटा हेर्नुहुन्न भने त फेरि बिग्रिन्छ, जानेर पनि बिग्रिन्छ। त्यही भएर जानेकोलाई चाहिँ नबिगारौँ भन्ने कुरा हो। अब 41को चाहिँ यो चाहिँ जस्ट फर्मुला लेखिदिने हो, angle between two lines of the regression, रिग्रेसनको to लाइनको बिचमा पर्ने एङ्गलको फर्मुला के हुन्छ भन्ने कुरा गरेको छ यसले। यसको एन्सर चाहिँ हाम्रो यो बी हो, 10 माइनस 1, यो चाहिँ ठिटा हुन्छ, एङ्गल भनेको ठिटा हो। Theta is equals to 10 inverse अथवा power minus 1 BYX into BXY minus BYX plus BXY। यो बिवाइएक्स र बिएक्सवाईले चाहिँ दुईटा रिग्रेसनका लाइनहरू जनाउने हो र त्यसको फर्मुला चाहिँ यो। अब यो फर्मुलै सल्भ गरेर देखाउने कुरा भएन यहाँनिर, त तपाईँहरूले त जान्नु आवश्यक पनि छैन, आवश्यक नै छैन भन्ने त होइन, तर पनि अब यो टाइममा चाहिँ फर्मुलै ठ्याक्कै याद गर्दै चाहिँ छिटो हुन्छ, छरितो पनि हुन्छ भन्ने कुरा चाहिँ हो। ल अब 42को चाहिँ यो चाहिँ कम्बिनेसन च्याप्टरबाट हो है। In how many ways can you select the 5 players out of the 12? 12 जनाबाट 5 जना छान्नु पर्यो भनेपछि how many ways can you select any, कति वेज कतिवटा तरिकाले छान्न सकिन्छ भनेको छ। भनेको त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट गरेर छान्ने हो भने चाहिँ 5वटा प्लेयरलाई छान्दा त्यहाँ कतिवटा कम्बिनेसन बनाउन सकिन्छ भनेको छ। यो कम्बिनेसनको लागि पनि सबैभन्दा पहिला चाहिँ तपाईँले कम्बिनेसनको कुनै समूहबाट सर्टेन मान्छेहरू अथवा केही पनि कुनै पनि वस्तुको एउटा समूहबाट केही सर्टेन चिजहरू झिकिन्छ भने त्यहाँ चाहिँ कम्बिनेसनले काम गर्छ। जस्तै तपाईँले 3टा स्याउबाट 2टा स्याउ निकाल्नुभयो भने यो 2टा स्याउ निकाल्न पनि सक्नुहुन्छ, यो 2टा स्याउ निकाल्न पनि सक्नुहुन्छ, अथवा यो 2टा स्याउ निकाल्न पनि सक्नुहुन्छ। भनेपछि तपाईँले यसलाई त डिफ्रेन्ट तरिकाले अथवा यो र यो ननिकालेर यो र यो निकाल्न पनि सक्नुहुन्छ, यो र यो ननिकालेर यो र यो निकाल्न पनि सक्नुहुन्छ। भनेको यो डिफ्रेन्ट कम्बिनेसन हुन्छ। जस्तै यहाँ 4वटा छ भने अझै यो र यो निकाल्न पनि सक्नुहुन्छ, यो र यो निकाल्न पनि सक्नुहुन्छ, कम्बिनेसन बढ्दै जान्छ। हो त्यही कम्बिनेसन चाहिँ निकाल्ने कामलाई चाहिँ हामी एउटा फर्मुलाले डिनोट गर्छ। त्यो फर्मुला भइसकेपछि चाहिँ तपाईँले यो कम्बिनेसन जति पनि गर्न सक्छ। NCR is equals to N factorial भन्छ यो साइनलाई, divide by R factorial N minus R factorial. यो चाहिँ कम्बिनेसन, यो भनेको कम्बिनेसनको साइन हो र यो चाहिँ कम्बिनेसनको फर्मुला। अब यसमा एन भनेको के हो भन्दा एन भनेको चाहिँ टोटल नम्बर हो, एन भनेको चाहिँ टोटल नम्बर। यहाँ हाम्रो एन कति छ? 12 छ। आर भनेको चाहिँ हामीले सेलेक्ट गर्ने भनेको, हामीले त्यहाँबाट छान्ने, कतिजना छान्ने हो? पाँचजना। पाँचजना भनेपछि अब यहाँनिर यो भेल्यु राखिदिनु त, 12को फ्याक्टोरियल डिभाइडेड बाई are भनेको 5को फ्याक्टोरियल र n minus r 12 minus 5को फ्याक्टोरियल। अब यो भनेको 12को फ्याक्टोरियल भनेको चाहिँ 12 11 गर्दै 1सम्म आउने भने हो कि 12 इन्टु 11 इन्टु 10 इन्टु 9 इन्टु 8 इन्टु 7को फ्याक्टोरियलले लेख्थेँ मैले। यो भनेको चाहिँ कहाँसम्म पुग भनेको 1सम्म पुग भनेको, जस्तै 13को भनौँ भने 13 इन्टु 12 इन्टु 11 इन्टु गर्दै 1सम्म पुग भनेको यसले डिभाइड है। मैले यो 7 किन लागेको राखेँ भन्ने बुझिहाल्नुहुन्छ है। यो 5 भनेको 5 into 4 into 3 into 2 into 1 into 12मा 5 घटे 7 फ्याक्टोरियल। मैले यो 7 किन राखेँ? यो 7 र 7लाई डाइरेक्ट काटिदिन राखेँ। Is equals to अब तपाईँले 5ले 10लाई दुईचोटि काट्न सक्नुभयो, 4ले 12लाई तिनचोटि काट्न सक्नुभयो, यो 3 र 3 पनि काट्न सक्नुभयो, यो 2 र 2 पनि काट्न सक्नुभयो, यो 1ले त डिभाइड गर्नु र नगर्नुको अर्थ केही भएन। त्यसमा यहाँ के आउने रहेछ? 11 into 9 into 8, 11 9 जा 99 into 8, 8 9 8 9 जा कति? 8 9 जा यसको एन्सर 8 9 जा 72, 7 क्यारी ओभर, 8 9 जा फेरि 72 नै आयो, 7 2 9 7 7 9 2 हुने रहेछ, 792, 792 भनेपछि यो चाहिँ यसको एन्सर भयो। तपाईँहरूले यो कम्बिनेसनको क्वेसनमा पहिला कम्बिनेसनको क्वेसन बुझ्नु पर्यो, कुनै एउटा ग्रुप दिन्छ त्यो ग्रुपबाट चाहिँ एउटा सब ग्रुप फर्म गर्नु पर्यो। अब यो सब ग्रुप फर्म चाहिँ कतिवटा तरिकाले गर्न सकिन्छ भन्ने कुरा। अब जस्तै यहाँ चाहिँ 1 2 3 4 5 छ, यहाँदेखि चाहिँ कुनै तिनवटा नम्बर मात्र छान्नु पर्यो भने कति तरिकाले छान्न सकिन्छ भने 1 2 4 छान्न सकियो, 1 3 4 छान्न सकियो, अब 1 4 5 छान्न सकियो, फेरि 2 3 4 छान्न सकियो, 2 4 5 छान्न सकियो। कतिवटा तरिकाले छान्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा आउने हो। 41 42, अब 45, 45को चाहिँ अब 41 42 43 र 44 छुट्या छ, त्यो अहिले हामी गरिहाल्छौँ है। पहिला यो गरिहालौँ अनि त्यसलाई हेरौँला, त्यो पनि हामी हेर्छौँ। 45 चाहिँ अब यो चाहिँ तपाईँहरूको एङ्गलसँग रिलेटेड छ। In the given triangle ABC, BAC 90 degree and AD perpendicular to BC यो चाहिँ यहाँनिर चाहिँ पर्पेन्डिकुलर छ। अब यो कन्डिसनमा चाहिँ यो मध्ये कुन कुन सेटिस्फाई गर्छ भनेर यसले सोधे हो। अब तपाईँले यसमा सिम्पली तरिकाले चाहिँ एउटा कमन सेन्स लाउँदा पनि यहाँ चाहिँ थाहा हुने खालको प्रब्लम छ यो चाहिँ। जस्तै बिडी इन्टु सिडी भनेको छ, BD into CD is equals to BC square भनेको छ, बिसी स्क्वायर। यही दुईटा लाइनलाई मल्टिप्लाई गर्दा यसको स्क्वायर हुन्छ भन्ने कुरा यो कहिल्यै पनि हुँदैन। जस्तै तपाईँले 4 र 6 मल्टिप्लाई गर्नुभयो अनि यो 4 र 6 पुरै जोड्दा 10को स्क्वायर गर्नुभयो, यो त यो भनेको यो कहिल्यै हुँदैन। यो कमन सेन्स लाउँदैखेरि यो क्यान्सल भइहाल्यो। AB into AC, AB into AC is equals to BC square, यो पनि हुँदैन। यो भनेको त राइट एङ्गल ट्रायङ्गल छ, राइट एङ्गल ट्रायङ्गलमा यो दुईटाको स्क्वायरको सम चाहिँ यसको स्क्वायरसँग बराबर हुने हो। यो यदि A square plus AB square plus AC square भनेको भए यो पनि हुँदैन। अब अर्को BD into BD into CD is equals to AD square। अब यसको चाहिँ रिलेसन ठ्याक्कै यही भन्न सकिँदैन, हुन पनि सक्छ। अब AB into AC, AB into AC is equals to AD square, यो पनि हुँदै, यो दुईवटा लाइन र यसको कुनै रिलेसन छैन भने यो हुन्छ भनेर हामीले भन्न सक्दै सक्दैनौँ। भनेपछि यसको हुने यही रहेछ। तर अब कसरी हुन्छ त भन्ने पनि जान्नु पर्यो। अब तपाईँहरूले यो दुईवटा ट्रायङ्गल छ नि, यो दुईवटा ट्रायङ्गललाई चाहिँ कङ्गुरेन्ट सरी सिमिलर प्रुभ गर्ने हो कि। सिमिलर भनेको अनुरूप हो नि, समरूप, समरूप उस्तै देखिने। कङ्गुरेन्स भनेको चाहिँ अनुरूप, समरूप प्रुभ गर्ने भनेको कुनै दुईवटा एङ्गल इक्वल देखाउने। एउटा यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ, अर्को कुन एङ्गल इक्वल हुन्छ, अर्को भनेको अर्को यसमा कुन एङ्गललाई इक्वल देखाउन सकिन्छ भने यो एउटा यो एङ्गल र यो एङ्गल इक्वल भयो। अर्को यसमा यो 90, यो ठुलो ट्रायङ्गलमा यो 90बाट यो सी घटाइयो भने यो एङ्गल हुन्छ। अर्को यो मात्र ट्रायङ्गलमा पनि यो 90बाट यो सी घटाइयो भने यो एङ्गल हुन्छ। भनेपछि यसमा हामीले यो एङ्गल र यो एङ्गललाई पनि बराबर देखायौँ यसरी। फेरि सुन्नुहोस् है, एउटा त यो दुईटा एकतिर 90 भएपछि अर्कोतिर 90 भइहाल्यो। अब यो सीलाई हामीले बेसमा हानेर यो 90 यो ट्रायङ्गलमा हेर्नु, यो ट्रायङ्गलमा 90बाट सीलाई घटाउँदा यो एङ्गल हुन्छ। फेरि यो ठुलो ट्रायङ्गलमा हेर्नु, यो ट्रायङ्गलमा चाहिँ यसमा चाहिँ यो 90बाट यो सीलाई घटाउँदा यो एङ्गल हुन्छ। यो एङ्गल भनेको यो ट्रायङ्गलको हो, यो एङ्गल भनेको यो ट्रायङ्गलको भनेपछि यो र यो पनि बराबर हुँदो रहेछ। दुईवटा एङ्गल बराबर चाहिँ तेस्रो त त्यसै इक्वल भइहाल्छ। भनेपछि यो सिमिलर ट्रायङ्गल रहेछ। अब सिमिलर ट्रायङ्गल भएपछि के हुन्छ भने करस्पोन्डिङ साइडको रेसियो लिन मिल्छ कि यो दुईवटा साइडको। जस्तै यसको हामीले बिडी लियौँ, रेसियो लिने भनेको यसको हामीले बिडी लियौँ, बिडी डिभाइड बाई यसको बिडीसँग यसको कुन चाहिँ सिमिलर भएको हो, बिडी भनेको राइट एङ्गल र बीसँग जोडिया, यो बी भनेको यता अब राइट एङ्गल र यो एङ्गलसँग बराबर यो थियो भनेपछि यसको एडी भयो, एडी is equals to अब यसको हामीले एबी लियौँ, यसको हामीले एबी लियौँ, एबी डिभाइड बाई कुन हुन्छ, एबी भनेको राइट एङ्गलको अपोजिटको, यसको पनि राइट एङ्गलको अपोजिटको एसी is equals to अब बाँकी कुन साइड रह्यो, यो ट्रायङ्गलको एडी रह्यो, यो ट्रायङ्गलको पहिलो ट्रायङ्गलको चाहिँ एडी, यो एडी आएको चाहिँ अघि यो दोस्रो ट्रायङ्गलबाट एडी आएको, पहिलो ट्रायङ्गलको एडी रह्यो, दोस्रो ट्रायङ्गलको चाहिँ के रह्यो, डिसी रह्यो, डिसी रह्यो। अब हामीलाई यहाँ चाहिने, हामीलाई के के चाहिएको छ, बिडी र सिडी चाहिएको छ। भनेपछि यो हामीलाई चाहिएन भने चाहिँ यसलाई नलिने, यो दुईटालाई यो बिडी र सिडी भएको चाहियो हामीलाई, सिडी अथवा डिसी, यसलाई सिडी नै लेख्दा नि भयो। यो दुईटाको चाहियो, एसी र बिसी हामीलाई यहाँनिर चाहिएको छैन। अथवा तपाईँले अब कसरी थाहा पाउने भन्दाखेरि चाहिँ तपाईँले यो यदि तपाईँलाई यसरी कमन सेन्सले अथवा तपाईँलाई कुनै आइडिया हुँदैन भने चाहिँ यो रेसियो लिने, रेसियो लिइसकेपछि एकचोटि यो दुईटा लिएर गरिदिनु, एकचोटि यो दुईटा लिएर गरिदिनु, एकचोटि यो दुईटा लिएर गरिदिनु, कुनै न कुनै एउटा त प्रुफ भइहाल्छ। तर अहिले चाहिँ हाम्रो डाइरेक्ट यो दुईटामा प्रुफ हुने देखिसक्यो, किनकि एडी मल्टिप्लाई गर्दा एडी स्क्वायर हुन्छ, बिडी इन्टु बिसी भइहाल्छ। भनेको BD divided by AD is equals to AD divided by CD हुन्छ। अब क्रस मल्टिप्लिकेसन गर्दा यो AD square is equals to यो भनेको बिडी इन्टु सिडी हुन्छ। त्यसरी नै तपाईँले पहिला यो र यो लिने भनेको यो दुईटा गर्दा के हुन्छ, BD into AC, BD into AC is equals to AD into AB, AD into AB। यो कहीँ पऱ्यो त परेन, यो क्यान्सल भयो। अब दोस्रोमा जाँदाखेरि यो र यो गर्नुभयो, दोस्रोमा जाँदा परिहाल्यो। यदि दोस्रोमा पनि नपरेको अब त अहिले तेस्रो गर्नु पर्थ्यो भनेको यो र यो गर्नु पर्थ्यो, त्यतिखेर आउन सक्थ्यो। ल यसको एन्सर चाहिँ हाम्रो यही भयो। 43 गरौँ।
भर्खर हामीले 45 गऱ्यौँ, अब यो अघि 43 र 44 छुट्याएको छ, हामी त्यसमा आयौँ है। ओके, अब 43 को ए, बी र सीलाई रु 3600 क्रमशः 1/2 is to 3 by 1/3 is to 1/4 को अनुपातमा बाँड्दा प्रत्येकले कति कति रुपियाँ प्राप्त गरे होलान् भनेको छ। यो टोटल रकम चाहिँ यो रेसियोमा एबिसीलाई बाँड्नु छ है हामीले। सिम्पली तपाईँले 3:4:5 भएको भए के गर्नुहुन्थ्यो, यसलाई 3x, 4x र 5x late गर्नुहुन्थ्यो नि। त्यस्तै यहाँ पनि हामीले एले पाउने पैसा 1/2 एक्स अथवा एक्स र एक भनेको एक्स बाई दुई गर्दा भइहाल्यो। बीले गर्ने भनेको 1/3 एक्स गर्नु पर्यो, यो भनेको एक्स बाई थ्री भयो। सीले पाउने भनेको चाहिँ त्यस्तै 1/4 x is equals to x by four। हामीले एकर्डिङ टु रेसियो लेट गर्थ्यौँ, पहिला 3:4:5 हुँदा 3x, 4x, 5x गर्थ्यौँ भने यहाँनिर चाहिँ डिभाइड फ्र्याक्सनमा हुँदा चाहिँ यसरी फ्र्याक्सनमै लेट गरिदिने। अब यो सबै जोड्दाखेरि चाहिँ कति हुनु पर्यो, 2600, 3600 हुनु पर्यो, किनकि यो तिनजनालाई बाँड्ने हो यो रेसियोमा भनेको x by two plus x by three plus x by four is equals to 2600 हुन्छ। अब 2, 3 र 4को एलसिएम कति हुन्छ, 4 3 12, 12लाई 2ले पनि जान्छ भनेपछि यसको एलसिएम 12 भयो। 2ले 12लाई 6 टाइम्स 6 एक्स प्लस 3ले 4 टाइम्स 4 एक्स प्लस 4ले कति टाइम्स, 3 टाइम्स भनेपछि 3x is equals to 2600 हुने रहेछ। यो सबै जोड्दा 13 x is equals to 2600 into 12 भयो। यो 13ले यसलाई डाइरेक्ट काटिदिँदा यो डिभाइडमा जाने हो, दुईचोटि 36लाई दुईचोटि गर्दा 200 हुन्छ। अब एक्स is equals to 200 into 12 गर्दा 2400 हुने रहेछ, 2400। त्यसो भए अब एक्स बाई टू भनेको कति हो त, एक्स बाई टू भनेको 2400लाई 2ले डिभाइड गर्ने भनेको 1200 हो। एक्स बाई थ्री 2400लाई 3ले 800, एक्स बाई फोर 2400लाई 4ले गर्दा कति हो, 600 हो। अब तपाईँले मिलो मिलेन भन्नको लागि यो तिनटै जोड्दाखेरि यो 3600 हुन्छ हुँदैन हेर्नुहोस्। 12 र 8ले 20, 6ले 2600 पुग्यो भनेपछि तपाईँको 1200, 800 र 600 कहाँ छ, बीमा 1200, 800 र 600, यो चाहिँ यसको एन्सर भयो। अब 44को, 44मा चाहिँ डायमिटर अब व्यास दिएको छ, एरिया निकाल भनेको छ। डी is equals to 14 centimetre भनेको छ। यहाँबाट आर निकाल्न सकिन्छ, आर भनेको रेडियस डी बाई टू हुन्छ, डी बाई टू भनेको 14 बाई 2 भनेको 7 सेन्टिमिटर भइहाल्छ। अब सर्कलको एरियाको फर्मुला के हो, पाई आर स्क्वायर होइन, पाई आर स्क्वायर फर्मुला आइसकेपछि पाईको value 22/7 into r square भनेको 7को स्क्वायर, 22/7 into 49 हुन्छ 7को स्क्वायर भनेको। फेरि 49लाई 7ले 7चोटि नै काट्छ भनेको 22 by 22 into 7 हुन्छ। 7 दुना 14, 4 1, 7 दुना 14 1 15 भने चाहिँ 154, 154 स्क्वायर सेन्टिमिटर, वर्ग सेन्टिमिटर 154 यहाँ छ। यो चाहिँ यसको एन्सर हुन्छ। यो त एकदम सजिलो भइहाल्यो। हामीले यहाँनिर 43 44 गऱ्यौँ, यहाँनिर 45 गऱ्यौँ। आजको यस भिडियोमा हामीले 10वटा क्वेसन गऱ्यौँ। यो चाहिँ नेपाल राष्ट्र बैंक अन्तर्गत अधिकृत तृतीयको पूर्व योग्यता परीक्षा 2069 जेठ 10 गतेको परीक्षामा सोधिएका म्याथमेटिक्स अन्तर्गतका 10वटा प्रश्नहरूको सोलुसन गऱ्यौँ। सँगसँगै त्यस्ता खालका अरू प्रश्नमा के गर्ने भनेर केही आइडिया पनि लियौँ कि जस्तो लाग्छ मलाई। आजको भिडियोमा यति नै। बाँकी 10वटा प्रश्नहरूलाई चाहिँ म लगत्तै भोलि नै अर्को भिडियो लिएर आउँछु, त्यसमा अरू बाँकी रहेका 10वटा चाहिँ गर्नेछौँ। त्यतिन्जेलसम्म चाहिँ तपाईँहरू यो भिडियो हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, यदि तपाईहरूका कोही साथीभाइलाई यी सामग्री चाहिँ उपयोगी हुन्छन् जस्तो लाग्छ भने उहाँहरूमा सेयर गरिदिनु होला। साथै हाम्रो सारा पाठशाला टेलिग्राममा पनि जोडिनु होला। त्यहाँ चाहिँ भिडियो मात्र होइन, विभिन्न एमसिक्युजको क्वेसनहरू, सोलुसनहरू, नोटहरू, लोकसेवा सम्बन्धी, ब्याङ्किङ सम्बन्धी, विभिन्न ब्याङ्किङ क्षेत्रका तथा लोकसेवालाई काम दिने आर्टिकलहरू, लेखहरू पनि आइरहेका हुन्छन्। त्यो हामी सम्पूर्ण बेला गरी गरी त्यहाँ राख्ने गर्छौँ। त्यसैले त्यहाँ जोडिनु भयो भने पनि तपाईँहरूलाई फाइदै पुग्छ। र भिडियो कस्तो लाग्छ, बुझ्नु भएको छ कि छैन, के सुधार गर्नुपर्छ लगायत सम्पूर्ण आफ्नै सम्झेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तर कमेन्ट गर्नुभन्दा अगाडि आफ्नो सम्झिनुपर्छ। हस् त, आजलाई यति नै। नमस्कार, धन्यवाद।